परराष्ट्र मन्त्री कूटनैतिक सम्मेलनका लागि टर्की जा।
जो यो प्रपञ्च गरिरहेछन् यो चाहिँ स्थानीय निर्वाचन टाल्नको लागि बृहत्तर षड्यन्त्र अन्तर्गत यो ल्याएका भन्ने केपी ओली परिणाम मात्रै हो र केपी ओलीलाई पैदा गर्ने नै तिमीहरू हो। समष्टिमा पार्टी के हो त? पार्टी यो प्रश्न त्यहाँभित्र किन उठाउँदैन? गणतन्त्र र जनयुद्ध लडेर आएको माओवादीमा यो रोग हाबी हुनु भनेको त खेदजनक हो नि। काले काले मिलेर खाउँ भालेवाला नै नारायण खड्काएकै के हैसियत छ भन्ने कुराले नै नेपालको त्यहाँ के हैसियत हुन्छ, के भूमिका हुन्छ कि पहिले युक्रेनको झोला बोकिसकेका छौँ हामीले। खेतको साथ अपेक्षा गर्छु कि उसले तुरुन्तै यो बाटो रोक्नुपर्छ। महिलाकै अङ्गबाट त बच्चा जन्मिने हो नि त। यही आमाको नाममा नागरिकता बच्चाले नपाउने भनेपछि कति अन्याय भयो त। एक हदमा भन्न चाहन्छु म, दमन गर्न प्रचण्ड सफल भए। त्यो त कहिले पनि सिसीले माओवादीको माथामा कलङ्कको टीका लागेकै छ। भयङ्कर ठुलो गल्ती गरेको छ नि त नेतृत्वले। आर्जु देउपा हुने सम्भावना एकदम बढेर गएको छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
ल हस्, धन्यवाद।
आज नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस। नारी अधिकार, समानता, हकहित यी यावत कुराहरू नेपाली राजनीतिमा पनि उठे लामो समयदेखि र नारीहरूको अवस्थाप्रति जसरी समान व्यवहार हुनुपर्ने हो नारी पुरुष, नीति निर्माणदेखि लिएर राज्य सञ्चालनदेखि लिएर हरेक ओहदामा समान व्यवहार हुनुपर्छ, अधिकार हुनुपर्छ भन्ने कुराहरू पनि विगत लामो समयदेखि उठ्दै आएका हुन्। अहिले नारीहरूको अवस्था, नेपाली महिलाहरूको अवस्था कस्तो छ, अधिकारका कुरा गर्नेहरू कहाँ पुगे र अधिकार सुनिश्चित गर्ने सन्दर्भ नेपाली राजनीतिले कति सफलता प्राप्त गर्यो र नारीहरूको अवस्था के छ, नारी दिवसमा नारीहरूलाई दिने शुभकामना के छ बताउनुहोस् त।
अब शुभकामना त के छ भने नारीहरूको भलो होस्, उनीहरूको व्यक्तित्व बनोस्, उनीहरू पनि पुरुष सरहै उठुन्। जुन नारीमाथि दमन छ, शोषण छ, व्यभिचार छ, त्यसको सधैँका लागि अन्त्य होस्। नारीहरूलाई दिने र भन्नुपर्ने शुभकामना त यही नै हो। तर कसरी त्यसलाई सार्थक बनाउने, कसरी त्यसलाई सही अर्थको नारी मुक्तिको विषय बनाउने, त्यसलाई व्यवहारसँग कसरी जोड्ने, नारीको नाममा जे भइरहेछ त्यो खेतीलाई कसरी रोक्ने, एक थरीले नित्य पुरुष विरोधी एउटा मर्म नै नारी अधिकार हो भनिरहेछन्, यो भ्रमलाई कसरी चिर्ने, यी चाहिँ मैले देख्दा मूल मुद्दा हुन्। अब यसलाई अहिले नारी सहभागिताको नाममा, समावेशीयताको नाममा समेत पनि यो मुद्दालाई मूलत बदनाम नै गर्ने काम भएको छ। जस्तो समावेशीयताको नाममा नारी सहभागिता भन्यो, आफ्नो स्वास्नी अगाडि बढायो। एक समय त नेपालमा यस्तो पनि भयो, राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला। अब तिनीहरूको आफ्नै प्रकारको हैसियत थिएन त म भन्दिनँ, तर उनीहरूलाई त्यहाँ लैजाने जो उत्प्रेरक तत्त्व हो, त्यो उत्प्रेरक तत्त्व चाहिँ हैसियत भन्दा पनि अब अन्यान्य विषयहरूलाई चाहिँ कारण बनाएर त्यहाँ लैजाने काम भएर हो। त्यो प्रवृत्तिबाट चाहिँ कुनै महिलाहरूको हक अधिकार सुनिश्चित र सुदृढ हुन्छ भन्ने मलाई लाग्दैन। यसमा चाहिँ मेरो मौलिक रूपमा नै पृथक र भन्नु छ। जस्तो अहिले यो विटु र मिटुको कुरा आयो नि, अब यो वास्तवमा विटु चाहिँ महिला पुरुष नमिलिकन विटु हुनै सक्दैन। अनि मन मिलेका बेला सम्पूर्ण कुरा गर्ने, अनि मन बिग्रेपछि फेरि सम्पूर्ण उल्टो गरेर चाहिँ पुरुषकै टाउकोमा हालिदिने अथवा महिलाकै टाउकोमा हालिदिने अनि मिटुका कथा लेख्दै हिँड्ने। यो विटु भर्सेस मिटुको जुन अवधारणा जन्मियो, यो पनि यो महिला सशक्तिकरणका नाममा आइराखेको विषय छ। प्रश्न आयो, यसले महिला सशक्तिकरणलाई चाहिँ भरथेक गर्यो कि अझ चाहिँ धरापमा पुर्याइदियो त? जस्तो अब अहिले पल्स आएर सदिच्छा अधिकारीकै कुरा आइरहेछ, समीक्षा अधिकारीकै कुरा आइरहेछ।
समीक्षा
अब यो गल्ती पो हो त, अपराध त होइन नि, बलात्कार त होइन नि, गल्ती हो त, मिलेर गरेको गल्ती हो नि त। मिलेर गरेको गल्ती त मिलेरै गरेर पो समाधान गर्नुपर्छ त। एउटाको टाउकामा हालिदिएर पुरुषको टाउकामा हालिदिएर यो बलात्कार हो भनिदिनु 2 वर्षपछि आएर त मिल्दैन नि त। अब यसले महिला अधिकारलाई सुदृढ गर्यो कि बालबालिकाको अधिकारलाई सुदृढ गर्यो कि चुनौती थप्यो त यसले? महिलाप्रतिको एउटा वितृष्णालाई बढाइदियो कि प्रेमप्रतिको वितृष्णालाई बढाइदियो कि महिला पुरुष सहकार्यको यात्रामा चुनौती थपिदियो कि यसले महिला पुरुषको सम्बन्धलाई चाहिँ सुदृढ र सुनिश्चित गर्यो, विस्तारित गर्यो, के गर्यो त? हो, यी प्रश्नहरू चाहिँ मलाई लाग्छ नारी दिवसको सन्दर्भमा समीचीन छन्। अब आफूलाई जे मन लाग्यो त्यो भन्दै हिँड्ने, आफूलाई लागेको भावना नै सत्य हो भनेर चाहिँ अब निरपेक्षताको बाटो अगाडि जाने र नित्य पुरुषलाई गाली गरेर महिला अधिकारको सुनिश्चितताको अपेक्षा गर्ने हो भने मलाई केही भन्नु छैन। त्यसमा चाहिँ वास्तवमा म सहकार्य पनि गर्न चाहन्न, अन्तर्क्रिया पनि गर्न चाहन्न। किनभने पुर्खाहरूले एउटा ठुलो अनुभव र पृष्ठभूमिलाई दिमागमा राखेर महिला पुरुष जो सहकार्यको परिपाटी हो त्यो बनाएका हुन्। वास्तवमा त्यसमा विकृति विसङ्गति छैन म भन्दिनँ, चाहिने भन्दा नि बढी विकृति विसङ्गति छ। तर त्यो विकृति विसङ्गति भन्ने कुरा एकै दिन हट्न पनि सक्दैन, त्यसले समय लिन्छ, समय लिन्छ र त्यसलाई कसरी चाँडोभन्दा चाँडो सार्थक र सम्भव बनाउने र परिणामदायी महिला पुरुष हक अधिकारको कुरा चाहिँ सुनिश्चित गर्ने केन्द्रित यहाँ हुनुपर्नेमा धारे हातमा चाहिँ विषय केन्द्रित भयो। अब यो बलात्कार लगायतको प्रकरणमा पनि प्रपञ्च गर्ने, सेटिङ गर्ने, भिडियो बनाउने, रेकर्डिङ गराउने अनि विटु मिटुको चाहिँ कथा चाहिँ लेख्दै हिँड्ने। अब यसले त महिला पुरुष सुसम्बन्धमा चाहिँ अझ तिक्तता थप्यो नि। यसले त महिलाको हक अधिकारलाई अझ कुण्ठित बनाइदिन्छ नि त, महिलाहरू अझ उपेक्षित हुन पुग्छन् नि त। यसमा के गर्नु पर्यो भने पारदर्शिता चाहियो। कति कुरा व्यवहारसँग चाहिँ मिलान हुन्छन्, कति कुरामा समस्याहरू छन्, कति कुरामा चुनौतीहरू छन्। चुनौतीहरू छन् भने त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने? अब महिला पुरुष महिला पुरुष भनेर मात्रै हुँदैन, कतिपय कुरा पुरुषले मात्रै गर्न सक्छन्, कतिपय कुरा महिलाले मात्रै गर्न सक्छन्। पुरुषले गर्ने कुरा पुरुषले गर्नु पर्यो, महिलाले गर्ने कुरा महिलाले गर्नु पर्यो र सङ्गमको एउटा बिन्दु खोज्नु पर्यो जो सहकार्य नगरिकन नहुने विषयहरू, जस्तो गर्भधारणको कुरा आयो, जति गरे पनि गर्भधारण महिलाहरूको भागमा पर्छ। त्यसपछिको जुन 9 महिनाको एउटा कठोर एउटा समयावधि हो, पर सर्ने कुरा छ, त्यो महिलाले एक्लै बेहोर्नुपर्छ। अब अहिले त्यो नाममा सम्पूर्ण गृहस्थी चाहिँ महिलाको भागमा भन्ने जुन हामीले अभ्यास गऱ्यौँ, अब त्यसबाट महिलालाई कसरी निकाल्न सकिन्छ त? किन यी चुनौतीहरूले गर्दाखेरि चाहिँ महिलाहरू झन् पछि झन् चाहिँ पछि पर्दै दमित हुँदै घरको एउटा कुरुवा, घर कुरुवा, गृहिणी गृहस्थीको चाहिँ पाटो महिलाको हुन पुग्यो। अब यो त कतैबाट सोच्दाखेरि पनि न्यायपूर्ण छैन, न्यायपूर्ण त छैन। अब कसरी महिलालाई सडकमा ल्याउने त? यो फेरि त्यतिकै चुनौतीपूर्ण पनि छ। ल ल्याइयो, दुइटै महिला पुरुष नै आइयो सडकमा, घर कसले हेर्ने, कसरी हेर्ने त? त सजिला विषय त यी केही पनि छैनन्। ऊ बेला कसैले सोधेको थियो, लेनिनलाई हो कि कार्ल मार्क्सलाई हो, यो महिला पुरुष भन्ने त सम्भवै हुँदैन, कसरी चाहिँ महिला पुरुषको सन्दर्भमा भने होइन क्यारे, यो कामदारको सन्दर्भमा भनेको एउटा प्रसङ्ग छ जुन कथित तल्लो तहको काम छ, जस्तो टोयलेट सफा गर्ने भयो, यस्तै खालका कामहरू जो छन्, यो काम त कसै न कसैले नगरिकन हुँदैन। त यो कामलाई कसरी निराकरण गरेर काम तल पनि हुँदैन माथि पनि हुँदैन, श्रम भन्ने कुरा पसिना बगाउने कुरा हो र पसिना बगाउँदैमा सानो हुने भन्ने कुरा आउँदैन, तर तलको काम त तलकै काम हो। त कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने, प्रतिष्ठापूर्ण बनाउने त भन्दा त्यहाँ के जवाफ दिइयो भनेदेखि त्यसलाई चाहिँ मेसिनद्वारा हल गर्ने। अब टोयलेट चाहिँ मान्छेले सफा गर्नुपर्ने ठाउँमा मेसिनले सफा गरिदिन थाल्यो भने त मेसिन ठुलोले चलाउने सानोले चलाउने भन्ने कुरा त केही पनि हुँदैन। यो कुरा मलाई पनि हो जस्तो कसरी लाग्यो भने म एकचोटि चाहिँ दुबई पुगेँ, कता फ्रेङ्कफर्ट जाने थियो कि ब्रसेल कता जाने थियो, दुबईको एयरपोर्टमा मैले एकछिन बस्नुपर्ने भयो। अघिल्लोचोटि दुबईको एयरपोर्टको टोयलेट छिर्दाखेरि मलाई देख्ने नेपालीहरू नदेखे जस्तो गर्थे।
नचिने जस्तो पनि गर्थे। दोस्रोचोटि जाँदाखेरि के छ डाक्टर साहब, टोयलेट कतिको सफा छ, कस्तो लाग्यो हजुरलाई, केही समस्या पर्यो कि भन्न थाले। त्यसपछि मलाई के अनुभूति भयो भनेदेखि त्यो नेपाली चाहिँ पहिलोचोटि म दुबई पुग्दाखेरि पनि त्यही नै नेपाली थियो, जो आफू सानो काम गर्छु भन्ने हीनताबोधले गर्दा मेरो छेउमा ऊ परिचय खुलाउन आफ्नो प्रतिष्ठाको प्रतिकूल ठान्थ्यो। त्यही नेपालीले दोस्रोचोटि जाँदाखेरि चाहिँ सगौरव उसले आफ्नो परिचय चाहिँ खुलस्त पारेको मतलबलाई मैले कुन रूपमा ग्रहण गरेँ भने यो मेसिनको इत्यादिको सिद्धान्त उसले त्यहाँ गहिरोसँग अनुभूत गरेर काम सानो ठुलो हुँदैन। अब सर आउँछ, हर्र मेसिन थिचिदिन्छ, सर टोयलेट सफा गरिदिन्छ, अरू कामको भन्दा ठुलो पैसा त्यहाँ आउँछ, अनि ड्रेसिङ रुममा जान्छ, चट्ट नुहाइधुवाइ गर्छ, सेन्ट सर्किन्छ, बाहिर कार छ, चट्ट चढ्छ, स्मार्ट सिटीतिर घुम्न जान्छ। त काम सानो ठुलो त कहाँबाट हुन्छ त? काम सानो ठुलो त केही पनि हुँदैन, दृष्टिकोण मात्रै सानो ठुलो हुन्छ। अब महिला भए ठाउँमा आउँदा महिला बेग्लै पुरुष बेग्लै भन्ने कुरा त हुँदै हुँदैन। तर विभिन्न कारणले महिला एउटा पुरुष एउटा। मेरो घरको अगाडि 20 वर्ष अगाडि एकजना महिला चाहिँ सुत्केरी भइन् र त्यो अगाडिपट्टि चाहिँ चौर थियो, त्यहाँ बच्चालाई तेल लाउने, चिल्लो लाउने, नुहाइधुवाइ गर्ने इत्यादि काम उनले गर्थिन्। त्यो हिउँदको लगातार 2 महिना मैले तिनलाई त्यहाँ डेली देख्थेँ। त्यसपछि मेरो दिमागमा के आयो भने वास्तवमा बच्चाले त आमालाई त माटो नै पार्दो रहेछ। अब त्यसपछि पनि लगातार 2-3 वर्षसम्म त्यो आमा चाहिँ त्यो बच्चासँग जोडिनु पर्यो। त्यसरी त्यो बच्चा चाहिँ हुर्क्यो। आमाको गरिमा र महिमालाई धेरै गहिरोसँग मैले आफ्नो श्रीमती, भाउजू, अरू अरू परिवारका सदस्यहरूमा बरु यो प्रक्रिया हुँदा मैले त्यति हेक्का गरेको रहेनछ, किनभने सबै आफ्नामा हुन्थे, आफू पनि आफ्नो काममा गइन्थ्यो, कुरा सिद्धिन्थ्यो। अहिले फेरि मेरो घरकै छेउमा एकजना महिला बस्छिन्। त्यो महिलाको बच्चाको सबैभन्दा ठुलो काम चाहिँ के भने 24 घन्टा रुने, रुने मात्रै। तर मैले बिस्तार, अब त मेरो बानी पनि भइसक्यो, रोइरहन्छ यो यस्तै हो भन्ने कुरा भइगयो, अब यसलाई खप्नुको विकल्प छैन भन्ने भयो। एक दुईचोटि मैले भन्न पनि लगाएँ, त्यत्तिकै भयो। अहिले यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के भने तर ती महिला एक दिन पनि झर्केको मैले सुनिनँ, किनभने हाम्रो घर जोडिएकै हुनाले त्यो जम्मै आवाज आउँछ म कहाँ, अत्यन्त डिस्टर्ब पनि हुन्छ मलाई लेखाइ पढाइ इत्यादिमा। तर अब छिमेकीको घरमा छ, उसको घर हो, उसको खुसी हो, मैले हस्तक्षेप गर्ने भन्ने कुरा केही पनि भएन। खालि यहाँ मैले जोड्न खोजेको कुरा के भने आमाहरू कति महान हुन्छन्, महिलाहरू कति महान हुन्छन्, कत्रो त्याग र बलिदान हुन्छ सन्तानको लागि, श्रीमानको लागि, घरको लागि, परिवारको लागि, समाजको लागि, सबैको लागि। तर सत्य के हो भने वास्तवमा उनीहरू उपेक्षित छन्। जुन यो सेकेन्ड सेक्स भन्ने किताब लेखिएको छ, फ्रेन्च महिलाले लेखेको किताब हो, विश्व प्रसिद्ध किताब पनि हो त्यो। त्यो किताबको एउटा प्रसङ्ग कस्तो छ भनेदेखि यति पुरुषले चाहिँ गिद्धे नजरले महिलालाई हेरिरहेको हुन्छ, एउटा गाडीमा चढ्दाखेरि 10 चोटि त उसले चाहिँ दुराशयबाट त्यो महिलालाई एटेम्प गरिसकेको हुन्छ अरे। उसले अघि उसले आँखाले चाहिँ गलत व्यवहारको एउटा दृष्टिपात चाहिँ फ्याँकिसकेको हुन्छ, स्पर्शमा चाहिँ उसले प्रयास गर्छ, अरू कुराहरू गर्छ। र यो सब पुरुषको जुन हरकत र दुर्व्यवहारबाट बचेर घर आइपुग्न नै वास्तवमा महिलाको लागि ठुलो चुनौतीको विषय बन्छ भन्ने प्रसङ्ग त्यहाँ ल्याइएको छ। अब अर्कातिर महिलाहरूले पनि स्वयंलाई एउटा आकर्षणको विषय बनाउने, के गर्दा बढीभन्दा बढी आकर्षित हुन सकिन्छ भन्ने चिजलाई पनि व्यक्तित्वको एउटा अपरिहार्य अङ्गको रूपमा सजाउने, प्रस्तुत गर्ने, कति अवस्थामा दुरुपयोग हुने, यो पनि त गरिरहेको हुन्छ फेरि महिलाहरूले पनि। त्यसकारण यो पुरुषवादी कोणबाट मात्रै हेर्दा, महिलावादी कोणबाट मात्रै हेर्दाखेरि चाहिँ वास्तवमा महिलालाई न्याय गर्न नसकिने र नारी दिवसको सार्थकता नहुने, महिला पुरुष सुसम्बन्धले एउटा सार्थक व्यवहार चाहिँ विकास गर्न नसक्ने, यो कोणबाट हेर्छु म चाहिँ। अब महिलाहरू आफ्नै जोडकोणबाट हेर्छन्, यसमा कोण प्रतिकोणहरू पनि छन्। आजको दिनमा त्यसलाई एउटा विचार विमर्शको विषय बनाउनु अन्यथा होइन। तर यो मिटु भर्सेस विटु को एक्सट्रिमबाट विषयलाई अगाडि लैजाने हो भने चाहिँ त्यसले महिला पुरुष तिक्ततालाई विस्तारित नै गर्ने र प्रकारान्तरले गएर महिला अधिकार नै कुण्ठित गर्ने, यो नै म देख्छु। र छलफलको केन्द्रीय विषय चाहिँ मैले देख्दाखेरि नारी दिवसको सन्दर्भमा यो भयो भने त्यो मलाई लाग्छ फलदायी हुनसक्छ।
डाक्टर साहब, यो प्रसङ्ग यसैमा म अलिकति जोड्छु। जस्तो अधिकारको कुरा छ नि, यो अधिकार नारी अधिकार र व्यवहारको कुरा बिच तालमेल कतिको पाउनुहुन्छ? जस्तो अधिकार केलाई भन्ने भन्ने कुरा छ क्या, राजनीतिक अधिकार, संवैधानिक कानुनी अधिकारलाई अधिकार भन्ने कि अधिकार जसरी अधिकार भनिएर अधिकारको सङ्घर्ष उठेको छ, उत्पीडनमा परेका छन् पनि वास्तवमा सत्य हो, तर यो अधिकारको सुनिश्चितता गर्ने प्रक्रिया कस्तो देख्नुहुन्छ र वास्तवमा अधिकार के हो त, महिलाले प्राप्त गर्नुपर्ने अधिकार के हो भन्ने विषय अलिकति राखिदिनुहोस् न।
जस्तो अहिले चाहिँ जस्तो प्रजननको अधिकार भयो होइन, सम्पत्तिको अधिकार, नागरिकताको अधिकार, पहुँचको अधिकार, प्रतिनिधित्वको अधिकार, स्वाभिमानको अधिकार, नैसर्गिक अधिकार, महिला अधिकारका समष्टिहरू हुन्। जस्तो अब अहिले त के भने आमाको नामबाट नागरिकता बन्ने कुरा पनि भएन, सन्तान उत्पादनमा महिलाको कुनै हैसियत भएन, कति छोराछोरी जन्माउने त्यसमा महिलाको कुनै से नै हुँदैन। जस्तो अहिले त्यसै कारण चाहिँ यो पुरुषले अनिच्छावश पनि यौनिक सम्बन्धको हरकत गर्छ भनेदेखि त्यो बलात्कार हुने भन्ने कुरा आयो नि त। जस्तो अहिले यो अघि हामीले जुन पल्साको प्रकरणको कुरा गऱ्यौँ, 18 वर्षभन्दा मुनि चाहिँ सहमतिबाटै सम्बन्ध राखिएको रहेछ भने पनि त्यो बलात्कार हुने भन्ने कुरा भयो नि त।
हुने भन्ने कानुनी व्यवस्था छ।
यी सबैलाई अधिकार भनियो, हुन त यिनीहरू सबै अधिकार। त्यसकारण उनीहरूलाई पहुँचको अधिकार, सन्तान उत्पादनको अधिकार, पहिचानको अधिकार, नागरिकता, आमाको नामबाट नागरिकता बनाइने कुराको सुनिश्चितताको अधिकार, जस्तो अहिले सेरोगेसीको एउटा ट्रेन्ड पनि आइरहेछ, स्वेच्छाले त गरे होला नि त त्यो, कुनै अर्को परपुरुषको, जस्तो अहिले प्रियङ्का चोपडा भन्छन् नि यिनीहरू, एकजना भारतीय अभिनेत्रीले चाहिँ एउटा अमेरिकनसँग बिहा गरेर हाम्रो यहाँको प्रियङ्का कार्कीको भन्दा पनि ठुलो तहल्का मचाएकी छिन् नि त, उनले पनि सेरोगेसीबाट चाहिँ बच्चा जन्माएको भन्ने कुरा आयो। अब यसले कुन कुरालाई चाहिँ सूचित गर्छ त? आमा बन्ने अधिकार यी सबै अधिकारभन्दा माथि हो नि त। तर सेरोगेसीबाट सन्तान जन्माउने कुरा र सर्वोच्च आमाको अधिकारको बिचमा कुनै किसिमको तादात्म्यता छ कि छैन र यो बहसको विषय बन्ने कि नबन्ने? जस्तो गर्भवती आमाको पेट प्रदर्शनको कुरा कतिको सामाजिक मर्यादाको अनुकूल हुने मान्ने, अङ्ग प्रदर्शन आफैलाई कतिको महिला अधिकारसँग जोड्ने, किनभने my body my choice भन्ने नारा पनि दिएको छ। यो मिटु विटु सँगसँगै my body my choice भन्ने कुरा सँगसँगै ल्याइएको छ। अब यो कतिको समुचित छ? अङ्ग प्रदर्शन आफैमा कतिको समुचित कुरा हुन्छ र कतिको उपयुक्त कुरा हुन्छ? यसमा कुनै किसिमको संयमता र अनुशासन चाहिन्छ कि चाहिँदैन? स्व अनुशासन, सामाजिक मर्यादाको अनुशासन, पारिवारिक मर्यादाको अनुशासन यो चाहिन्छ कि चाहिँदैन? यी सबै कुराहरू अधिकारसँग सम्बन्धित छन् कि छैनन्? यो सबैलाई चाहिँ एक ठाउँमा नराखिकन समष्टिमा नै महिला अधिकारलाई परिभाषित नगर्ने हो भने मैले देख्दाखेरि त्यो अधिकार हुँदैन, त्यो खालि निरपेक्ष अधिकार मात्रै हुन्छ, वास्तविक अधिकार हुँदैन। त्यसकारण अधिकार भन्ने कुरा पनि सापेक्ष नै हुन्छ। संसारमा कुनै पनि कुरा निरपेक्ष हुँदैन, अधिकार पनि निरपेक्ष हुँदैन। मैले चाहिँ के भन्ने गरिरहेको छु भनेदेखि अधिकारभन्दा अझ अब प्रमुख कुरा चाहिँ कर्तव्य हुन्छ। कर्तव्यको परिपालनबाट नै वास्तविक अधिकार आउँछ। तर यहाँ अधिकारको मात्रै खोजी भयो, कर्तव्यको काहीँ पनि खोजी भएन। कति मान्छेले मलाई भन्थे क्या, महिलाहरूमाथि दमन भएको छ, भेदभाव भएको छ, उत्पीडन भएको छ भन्ने त मलाई लाग्छ कुनै डिबेटको विषय नै होइन। खालि डिबेटको विषय के हो भने त्यो स्थिति किन आइपुग्यो, त्यसका कारणहरू को हुन्? खालि पुरुषहरू हुन्, समाज हो, राजनीतिक व्यवस्था हो, धर्मग्रन्थहरू हुन्, अरू अरू हुन्। दलितकै कुरा गरौँ न, मैले के भन्ने गरिरहेको छु भने नेपाली समाजको सन्दर्भमा सामान्यतया ग्लोबल्ली नै हो, रिजनल्ली पनि हो, नेपाली समाजको पनि हो। त्यो के भने सबैभन्दा उत्पीडित भनेको चाहिँ हाम्रो समाजको सबैभन्दा उत्पीडित भनेको चाहिँ दलित तबका हो, त्यसपछि महिला हो, त्यसपछि जनजाति र अल्पसङ्ख्यकहरू हुन्, मधेसीहरू हुन्। मैले यो भनेको छु। नेपाली समाजको जुन सामाजिक विश्लेषणको जुन विधि छ त्यो विश्लेषणमा चाहिँ मैले यो कुरा लिएर आएको छु। किनभने मान्छे भएर दलित हुनुभन्दा विभेदित हुनु त अर्को केही पनि हुन सक्दैन नि। किनभने मान्छे कहिले पनि अछुत हुन सक्दैन नि। कस्तो व्यवहार होला त मान्छेलाई अछुत भन्ने? धर्मग्रन्थमा छ यो भनिएको छ। अब ती धर्मग्रन्थहरू कस्ता हुन्छ, तिनलाई धर्मग्रन्थको रूपमा चाहिँ हामीले अपनाएका छौँ। त्यसकारण सबैभन्दा शोषित तबका भनेको चाहिँ दलित हो, त्यसपछि महिला हुन्। हेर्नु त महिलामाथि कत्रो विगत समयमा सतीको नाममा, पुरुषको मनोरञ्जनको साधनको नाममा, सन्तान छोरा जन्माएन भन्ने नाममा, दहेज ल्याएन भन्ने नाममा, यी त कल्पनाभन्दा पनि घातक बल,
बलात्कार, हत्या यस्ता विषयहरू पनि छन्।
बाफ्रे, यी त अक्षम्य चाहिँ नारीको विरुद्धमा भएका अपराधहरू हुन् नि। त यसमा पनि डिबेट गर्न थालियो भने त वस्तुत महिला विरोधी हुन पुगिन्छ। यो गल्ती त कसैले पनि गर्नै गर्नुहुन्न। तर यसबाट महिलालाई चाहिँ उन्मुक्ति दिने नाममा फेरि जुन अहिलेको एउटा अतिवादी चिन्तन हाबी भइराखेको छ त्यसले फेरि अर्को खालको गल्ती हुन पुग्छ र व्यवस्थित तरिकाले र ती अधिकार जस्तो अब सबैभन्दा बढी सन्तानको लागि दुःख झेल्ने, प्रसव वेदना, आफ्नो शरीरको अब महिलाकै अङ्गबाट त बच्चा जन्मिने हो नि त, उसैको रगतबाट त्यो चाहिँ हुर्किने हो 9 महिनासम्म। बाहिर आएपछि पनि आमाकै स्तनपानबाट बच्चाले चाहिँ जीवन धान्ने, तर त्यही आमाको नाममा नागरिकता बच्चाले नपाउने भनेपछि कति अन्याय भयो त महिलामाथि। 4 वर्ष अगाडि एउटा तथ्याङ्क आएको थियो समाज कल्याण मन्त्रालयको, 94जना त्यो वर्ष 94जना महिलाहरू चाहिँ अनिच्छित गर्भ लिएर बजारमा हिँडिराखेका थिए, जो वैदेशिक रोजगारीमा बाहिर गएका थिए, पेटमा अनिच्छित गर्भ थियो। तिनीहरूको भाग्य र भविष्यको कुरा। मैले यो बाल केयर भने क्या अरे, बाल केयरको एउटा यही युट्युबरसँग चाहिँ एउटा प्रकरण आयो एकपल्ट। त्यो प्रकरण जुन कारणले पैदा भएको थियो त्यो कारण चाहिँ समाजले थाहै पाएन भन्ने कुरा पछि मैले त्यो बाल केयरसँगको सम्पर्कबाट चाहिँ थाहा पाएँ। भएको के रहेछ भने त्यहाँ एकजना महिला चाहिँ आफ्नो बाध्यताले वैदेशिक रोजगारीमा गइन्। वैदेशिक रोजगारीमा जाने क्रममा उनी अनिच्छित गर्भ बोक्न बाध्य हुने प्रपञ्चको शिकार बनिन्। फर्केर उनी यहाँ आइन्, काठमाडौँ आइन्। यो बच्चा चाहिँ गर्भपतन गरेर झाडीमा फाल्न उनलाई उपयुक्त लागेन। त्यसपछि एउटा प्रपञ्च के खडा गरियो भनेदेखि सायद यो बाल केयरसँग मिलेरै गरियो त्यो प्रपञ्च र त्यसमा त्यो युट्युब पनि संलग्न भयो। उनीहरूले के एउटा प्रपञ्च त्यहाँ खडा गरे भने त्यो बच्चालाई एउटा झाडीमा लगेर राखिदिने, त्यसपछि त्यो बच्चा प्राप्त गर्ने, प्राप्त भएको त्यो बच्चा मैले ग्रहण गरेँ भनेर जुन आमाको त्यो बच्चा थियो त्यही आमालाई सुम्पिने यो योजना बन्यो। मलाई लाग्छ यहाँसम्म यो ग्रेटै थियो, तर समाज यही हो, कहाँबाट पनि यो प्रकरण एक्सपोज भएपछि यो सम्पूर्ण युट्युबरहरूको कमाउने धन्दा हो, अरू कुरा हो भनेर यसलाई चाहिँ बदनाम गराएपछि बाल केयर नै अस्तित्वको सङ्कटमा पऱ्यो र त्यो युट्युबर क्लोजै भयो। वास्तवमा छैन कि क्या त्यो युट्युबर अहिले बजारमा। त एक हदमा त्यो आफैमा गलत थिएन, एक हदमा भन्न चाहन्छु म, किनभने धोका त त्यहाँ पनि धोका नै थियो, किनभने एकजना
तर त्यसको परिणाम सकारात्मक परिणामका लागि बनाइएको योजना थियो,
बस, तर परिणाम यस्तो आइपुग्यो। अब यसमा कसलाई के भन्ने त? त्यो युट्युबरलाई के भन्ने, त्यो बाल केयरलाई के भन्ने, त्यो आमालाई के भन्ने, यो समाजलाई के भन्ने,
तर सबै बदनाम भएर सबैको अस्तित्व समस्यामा पर्यो।
बस अब यसलाई के भन्ने भन्ने यो क्वेसन हो। अब महिला भए ठाउँमा आउँदाखेरि पनि अब महिलालाई अधिकार दिनुपर्छ भन्ने कुरामा कसले विवाद गर्छ? त्यो विवादको विषय नै होइन। विवाद कहाँ हो भने कसरी दिने त, कसरी सम्भव बनाउने, कस्तो विधिलाई चाहिँ महिला अधिकार, महिला सशक्तिकरणको विधि मान्ने त? किनभने यी यस्तै तरिकाले राम्रो गरौँ भन्दा पनि कहिलेकाहीँ बदनाम हुन पुग्छ। त यो बदनामीबाट बचाउँदै अनि सही अर्थमा महिलाहरूलाई कसरी सशक्तिकरण गर्ने, जसले गर्दा पारिवारिक द्वन्द्व पनि असहज भएर नजाओस्। किनभने मैले एउटा हार्वर्डको एउटा रिपोर्ट पढिरहेको थिएँ, विश्वभरिका सेलिब्रिटीहरू चाहिँ हार्वर्ड पढ्न रुचाउँछन् र हार्वर्डको डिग्रीलाई माथिल्लो तहको पनि मानिन्छ। एउटा रिसर्च भएको थियो एकपल्ट, हार्वर्ड पढ्ने 200 सेलिब्रिटीहरूको पारिवारिक जीवन कथा कस्तो चलिरहेछ भन्ने चाहिँ त्यो रिसर्चको विषयवस्तु थियो। हुँदाखेरि त्यसमा 98% हार्वर्ड पढेर आएका सेलिब्रिटीहरूको जीवन कथा दुखान्त नै थियो। मतलब हस्बेन्ड वाइफको द्वन्द्व त्यहाँ भन्ने बुझियो। पढेका छन् हार्वर्ड, छन् सेलिब्रिटी, यीमध्ये 90% त लिडरसिपमै छन्, कोही पिएम छन्, कोही प्रेसिडेन्ट छन्, कोही भाइस चान्सलर छन्, प्रोफेसर छन्, यस्तो छन्, तर सबैको जीवन कथा चाहिँ दुखान्त छ। त आज यो अधिकारको नाममा जे परिणाम समाजले भोगिराखेको छ त्यो चाहिँ पीडादायी छ र दुखान्तपूर्ण छ। त्यसमा ठुलो कुरा महिला पुरुष सुसम्बन्धको गतिरोधको कारणले पैदा भएको फरक छ। अधिकारको खोजी, अधिकारको व्यवस्थापन, तर दुखान्त, विरोधाभास भयो नि त। यो सबलाई कसरी सही र परिणामदायी बनाउने भन्ने प्रश्न नै मेरो विचारमा महिला पुरुष सुसम्बन्ध र नारी पुरुष सुसम्बन्धको गतिरोधको कारण हो र यसलाई फुकाउनु नै नारी दिवसको वास्तविक कुञ्जी प्रश्न हो भनेर म बुझ्छु। तर अब यहाँ त विटु र मिटुमा लगेको छ, उसले उसलाई बलात्कार गर्यो, उसलाई यता भयो यता भयो, तैँले चाहिँ चाडी चाहिँ स्वास्नी राख्न पाउँछस् भने मैले किन राख्न नपाउने 5वटा लोग्ने भन्ने कुराले चाहिँ एउटा प्रतिस्पर्धा बहसको एउटा एजेन्डा बनाउन थालेको जस्तो म देख्छु।
प्रतिस्पर्धा त्यस्तो खालको यसले समाजलाई कता लान्छ भन्ने प्रश्न अहिले आइराखेको छ। डाक्टर साहब, नारी दिवसको सन्दर्भमा यिनै महत्त्वपूर्ण कुराहरूलाई यहाँ थाती राखेर आगामी दिनमा पनि यस्ता अधिकारका कुराहरू डाक्टर साहबसँग हामी छलफल गर्नेछौँ। यो कुरालाई, यही सन्दर्भलाई यहीँ राखेर थोरै म राजनीतिक विषयमा अलिकति जोड्न चाहन्छु। पछिल्लो समय माओवादी पार्टीभित्र जसरी विवाद देखिएको थियो, यसलाई बडो उच्च बौद्धिक ढङ्गले, व्यवस्थित ढङ्गले पार्टी विभाजन हुनबाट रोकियो र यो ठुलो सफलता हो भनेर प्रचण्डले अभिव्यक्ति पनि दिएका छन्। माओवादीको भित्रको जुन द्वन्द्व हो, पद बाँडफाँड गर्दै त्यो द्वन्द्व व्यवस्थापन भएको छ। के भन्नुहुन्छ यो विषयमा?
अब म जे हो त्यही भन्छु, किनभने यो कलह पद प्रतिष्ठा स्वार्थको हो। यहाँ स्वाभिमानी, निष्ठावान, इमान्दार भन्ने विषय नै रहेन। अब माओवादी त्यसको कुरूप र विद्रूप दृष्टान्त हो भन्ने कुरा प्रष्टै छ। विगत समयदेखि नै बाबुराम भर्सेस प्रचण्ड भने पनि, अरू भने पनि, अब जस्तो बादल भर्सेस मोहन वैद्य भने पनि कुरा त्यही हो, होइन? अब योचोटि चाहिँ मैले अपेक्षा गरेको के थियो भने द्वन्द्वका लागि वास्तवमा उल्लेखनीय मुद्दा त्यहाँ पैदा भएको थियो। किनभने प्रचण्डले एकातिर बेइमान गरेका थिए, राष्ट्रघात गरेका थिए, एमसिसी गरेका थिए, अर्कातिर त्यो प्रश्नमा उभिनेहरूलाई पनि दुत्कारेका थिए सँगसँगै। उनले चाहिँ त्यहाँभित्र उठेका प्रेम सुवाल प्रवृत्तिहरूलाई, वामदेव प्रवृत्तिहरूलाई दुत्कारेका थिए। नारायण काजीहरूलाई पार्टी छोडेर गए हुन्छ पनि भनेका थिए। देव गुरुङ लीलामणिहरूले चाहिँ खुदा न खास्ता एमसीसीको विषय उठाएर क्रान्तिकारी पल्टिन पनि खोजेका थिए। एकातिर यी बेइमानहरू नाङ्गेका छन्, त्यो त नराम्रो भएको छैन। अर्कातिर यो प्रश्न उठाउनेहरूलाई जसरी सहजै दमित हुन दिइयो र दमन गर्न प्रचण्ड सफल भए, त्यो त कहिले पनि उज्यालो पाटो थिएन नि त। त्यसकारण मैले देख्दा यो कुनै राम्रो एउटा दृष्टान्त चाहिँ छोड्न गइराखेको छैन। तर पार्टी नफुटेको कुरालाई त म उच्च मूल्याङ्कन नै गर्छु, किनभने सानो कुरा हुने बित्तिकै पार्टी फुटाउने माधव नेपाल जस्ता मान्छेले, किनभने एमाले भनेको त विभिन्न भङ्गालाहरू बनेर एकताको प्रक्रियाबाट विकसित भएको हुर्केको पार्टी हो नि र त्यो काम त निर्णायक रूपमा माधव नेपालले नै गरेको एउटा इतिहासको काम थियो नि त। त्यस्ता मान्छेले त पार्टी फुटाउने जस्तो एउटा कुकर्म गर्न पुगे भने त्यसलाई त म कहिले पनि प्रशंसनीय भन्दिनँ। तर प्रचण्डको जुन किसिमको दम्बी र अहङ्कारी कमरेडहरूलाई दमन गर्ने जुन स्वेच्छाचारी शैली हो, त्यो त मैले त काहीँ न काहीँ आलोचित र दण्डित हुनुपर्थ्यो। त्यो चिज नहुँदै उनीहरूले कथित पार्टी एकता, पार्टीको एकतालाई कायम राख्न सकेको कुरामा नाक ठाडो पार्ने हो भने म त्यसको त्यत्रो अर्थ देखिनँ, किनभने एमसीसीले माओवादीको माथामा कलङ्कको टीका लागेकै छ। यो आवाज उठाउनेहरूलाई पनि दमन गरेर उनीहरूले अर्को अपराध फेरि त्यहाँ गरेका छन्। कमसेकम यो चिजलाई त रेकर्ड त गर्नुपर्ने हो नि पार्टीभित्र, किनभने गल्ती भयङ्कर ठुलो गल्ती गरेका छ नि त नेतृत्वले। अनि नेतृत्वले नै गल्ती गर्ने अनि यो गल्तीको विषयवस्तु उठाउने फेरि दमित हुने भनेपछि त त्यो त महागल्ती हुन पुग्यो नि त। यो हिसाबले चाहिँ यसलाई उच्च मूल्याङ्कन गर्नुपर्ने कुनै अवस्थै छैन। पार्टी नफुटेको कुरालाई अहिले हामी सराहना गरिराख्यौँ।
ठिक छ, यो फुटोस् भन्ने चाहना होइन, तर पनि यो यसरी उठेका अन्तर्द्वन्द्व र विचारका बहसहरू कहाँ व्यवस्थापन भए त? प्रचण्डले त गर्व गरे, तर व्यवस्थापन सही ढङ्गको व्यवस्थापन भयो त भन्ने खालको जिज्ञासा मैले डाक्टर साहबसँग राखेको थिएँ। डाक्टर साहबले यसलाई बुझ्ने गरी बताइ पनि दिनुभयो। तर यहाँ एउटा अर्को कुरा रोचक भएको छ, 50 भन्दा माथि सङ्ख्यामा केन्द्रीय सदस्य थपेर प्रचण्डजीले कमिटीलाई अगाडि बढाउनु भयो, तर पूर्णता दिन सक्नु भएन। स्थानीय निकायको चुनावपछि मात्रै यो पार्टीको प्रक्रियालाई यसलाई व्यवस्थित गरेर पूर्णता दिने पार्टी कमिटीलाई भन्ने खालको कुरा माओवादीले सार्वजनिक गरेको छ। र यसमा जति केन्द्रीय सदस्य मनोनित भएका छन् 6 जना चाहिँ आफ्नै परिवारका सदस्य राखे भन्ने कुराले तीव्र चर्चा पनि पाइराखेको छ। प्रचण्डको जुन पार्टी केन्द्रलाई व्यवस्थित गर्ने सन्दर्भमा प्रचण्डले अपनाएको विधि छ, माओवादी पङ्क्तिले अपनाएको विधि, यसलाई के भन्नुहुन्छ? एउटै परिवारका 6 जना केन्द्रीय सदस्य भए भन्ने आलोचना पनि छ प्रचण्डका टाउकामाथि, धेरै किसिमका आलोचनाहरू छन्, तर पनि उहाँ खुट्टो टेक्न सकिराख्नु भएको देखिन्छ पार्टीमा। यो के खुबी हो र प्रचण्डको यो खालको व्यवस्थापनलाई तपाईँले कसरी लिनुहुन्छ?
अब जस्तो त्यहाँबाट बादल बाहिरिए, मोहन वैद्य बाहिरिए, विप्लव बाहिरिए, टोपबहादुर बाहिरिए, मातृका पनि बाहिरिएकै थिए। जम्मै बाहिरिएपछि बाँकी रहेका मान्छेको नेता हुनु अनि ती बाहिरिएका मान्छेको ठाउँमा आफ्ना पारिवारिक सदस्यहरू ल्याएर हुनु कत्रो ठुलो कुरा भएर, कुनै बहादुरीको कुरा होइन। मैले देख्दा यो चाहिँ लज्जास्पद हो। अब यो सब कुरालाई व्यवस्थित गर्दै पार्टीलाई नेतृत्व दिन सकेको भए त्यो एउटा प्रशंसनीय कुरा हुन्थ्यो। त्यति बेला विजय कुमार पाण्डेले चाहिँ गिरिजाको सन्दर्भमा भन्ने गर्थे क्या, गिरिजाको दाहिने र देब्रे कृष्णप्रसाद भट्टराई र गणेशमान हुनुको तुलनामा अब अहिले दाहिने र देब्रे नोना कोइराला हुनु अथवा कुनै एउटा कनिष्ठ काङ्ग्रेसी नेता हुनुको अर्थै अर्को हुन्छ भन्ने ठुल्ठुला नेताहरूलाई चाहिँ सँगसँगै लिएर हिँडेर जान सक्नु नै वास्तवमा सफल नेताको स्टेटमेन्टसिप हो। तर साउथ एसियामा के देखियो भनेदेखि ठुल्ठुला नेताहरूले चाहिँ त्यो स्टेटमेन्टसिपलाई मेन्टेन गर्न सकेको देखिएन, किनभने साउथ एसियामा चाहिँ परिवारवाद हाबी छ। जस्तो पाकिस्तानमा त्यही छ, बङ्गलादेशमा त्यही छ, म्यानमारमा त्यही हो, भारतमा त हुँदै हो। अब त्यही रोग नेपालमा पनि आइपुग्यो। अब अहिले गिरिजाबाबु भइदिएको भए शेरबहादुरको ठाउँमा चाहिँ सुजाता हुन्थिन्। अब अहिले गिरिजाबाबु नभएको हुनाले आर्जु देउपा हुने सम्भावना एकदम बढेर गएको छ। अनि शेरबहादुरको छोराको नाम चर्चामा आउन थाली पनि सकेको छ। त्यसकारण परिवारवाद सर्वत्र हाबी छ। एमालेमा पनि परिवारवाद हाबी नै छ, माओवादीमा पनि हाबी नै छ, प्रचण्डमा पनि हाबी नै छ। अब बाबुरामले नै पनि त्यही नै गर्छन् भन्ने कुरा प्रष्टै देखिन्छ। तीनजना उनका पारिवारिक सदस्य छन्। हिसिलाका दुई तिनटी दिदीहरू थिए, ती दिदीले अवसर नपाएको त बाबुरामको क्याबिनेटमा दिन नै हुँदैन थियो।
कतै खानेपानी, कतै लोकसेवा, कतै के, उहाँले पनि गर्नुभएकै हो।
त्यस कारणले अब यो परिवारवाद एकदम हाबी छ। यिनीहरूलाई चाहिँ म त्यत्रो केही पनि भन्दिनँ, किनभने यिनीहरू नेतै होइनन्, यिनीहरू चाहिँ साधारण राजनीतिक कर्मीहरू हुन्, आफ्नो स्वार्थको लागि राजनीतिक व्यवसाय गर्छन् भन्ने मेरो आलोचना रहिआएको छ। तर समष्टिमा पार्टी के हो त? पार्टी यो प्रश्न त्यहाँभित्र किन उठाउँदैन? खोइ त शहीदको त्याग कहाँ गयो? त्यागी व्यक्तिहरूको बलिदान कहाँ गयो? पार्टी पद्धति कता गयो? भोलि पार्टी कहाँ पुग्छ? जस्तो अहिले हामी हेरौँ न, गर्दा गर्दै पाकिस्तानको पिपुल्स पार्टी सिद्धियो होइन, यही कारणले सिद्धिएको त हो नि। भारतको काङ्ग्रेस आए पनि सिद्धियो होइन त, यही कारणले सिद्धिएको त हो नि। म्यानमारमा प्रजातान्त्रिक आन्दोलन अगाडि नै जान सकेन नि, एउटा हदमा यो कारण छ नि त्यहाँ पनि। अब त्यही रोग चाहिँ यहाँभित्र ल्याउनु, अनि काङ्ग्रेसको रोग कम्युनिस्टमा सार्नु, कम्युनिस्टको पनि गणतन्त्र र जनयुद्ध लडेर आएको माओवादीमा यो रोग हाबी हुनु भनेको त खेदजनक हो नि, र सँगसँगै चिन्ताजनक विषय पनि त हो। त्यसकारण पार्टीले र पार्टी पङ्क्तिले, जस्तो अहिले अब देवगुरुङको कुरा आयो, लेखनाथ नेउपानेको कुरा आयो, लीलामणिको कुरा आयो, अरू मणिहरूको कुरा आयो, उनीहरू कस्तो कस्तो कुरा गरेर हिँड्थे त हिजो। ओभरनाइट उनीहरूले कसरी चाहिँ यो एमसिसीको कुरामा सम्झौता गर्न सक्छन् सके त? त लज्जास्पद एउटा परिदृश्य हो नि त यो त। अब यो दोष प्रचण्डलाई दिने कि यी सम्झौतावादीहरूलाई दिने त? यिनीहरूको पनि मैले देख्दा उत्तिकै कमजोरी हुन पुग्छ, जसले गर्दाखेरि चाहिँ प्रचण्डको परिवारवाद त्यहाँ हाबी छ। किनभने वर्षमान पुनको पनि परिवारवाद हाबी छ, नन्दकिशोर पुनले पनि आफ्नो सचिवालय लगायत अरूतिर भाइ छोराहरूकै वर्चस्वलाई चाहिँ प्रवर्धन गरेका छन्। भनेपछि यो त काले काले मिलेर खाउँ भालेवाला नै शैली भयो र प्रचण्डलाई मात्रै विषयवस्तु बनाउनुको त्यत्रो अर्थै बन्दैन।
डाक्टर साहब ठिक छ, यो विषय तपाईँले पनि पर्खिनुभयो। यो जुन सन्दर्भ अहिले विकास भएको छ, हाम्रो देशको राजनीति, हाम्रो देशको कूटनीति, हाम्रो देशको नेताको चरित्र, अहिलेका अधिकारका सन्दर्भ, यी सबै कुरा छोटो समयमा मैले धेरै विषय समेट्न खोज्दाखेरि विषय भाँचिए जस्तो भए तापनि म डाक्टर साहबलाई एउटा जिज्ञासा राखौँ। कूटनीतिक रूपमा नेपाल अहिले विवादित स्थितिमा छ, युक्रेनको समर्थन गरेको आलोचना पनि छ। ठ्याक्कै यही बेला परराष्ट्र मन्त्री कूटनीतिक सम्मेलनका लागि टर्की जाँदै हुनुहुन्छ। त्यहाँ कूटनीतिज्ञ, राजनीतिज्ञ र नीति निर्माताहरूको बीचमा छलफल गर्ने कार्यक्रममा उहाँ जाने भनिएको छ। उहाँले कस्ता मान्छे लाँदै हुनुहुन्छ, कस्तो प्रतिनिधिमण्डल, कस्ता नीति निर्माता, कस्ता कूटनीतिज्ञ उहाँसँग जाँदैछन् भन्ने कुरा त सार्वजनिक छैन। तर यो कार्यक्रममा उहाँ जाँदै हुनुहुन्छ, यो बेला उहाँले कस्तो खालको भूमिका निर्वाह गर्नु जरुरी छ र उहाँको यो भ्रमणलाई तपाईँले कसरी लिनुहुन्छ?
अब
किन त्यहाँ त नीति निर्माता कूटनीतिज्ञसँग बृहत अझ विशेष गरी दक्षिण एसियालाई केन्द्रित गरेर त्यहाँ छलफल हुने भन्ने खालको कुराहरू पनि आएका छन्।
होइन, अब कस्तो टिम लिएर जाँदै हुनुहुन्छ भन्दा पनि शेरबहादुरै कस्तो हुनुहुन्छ, डाक्टर नारायण खड्काएकै के हैसियत छ भन्ने कुराले नै नानीको खुट्टीबाटै सबै कुरा देखिन्छ भने जस्तो बङ्गाराको कथा हो यो। जहाँसम्म त्यहाँ उहाँले कस्तो के भन्ने कुरा आउँछ, अहिले चाहिँ सर्वत्र नेपालको विदेश नीति आलोचित भइआएको र जुन वर्चस्व र हैसियतका साथ हिजो नेपालले यी प्रश्नहरू वैदेशिक मञ्चहरूमा त्यस्ता प्रश्नहरूलाई उठान गर्ने, युएनमा पनि संलग्न राष्ट्रहरूको मञ्चमा पनि, अब सार्कको अध्यक्ष नेपाल हो क्यारे अहिले पनि, तर सार्क छ कि छैन नै थाहा छैन, किनभने हामी बिमस्टेकमा अगाडि बढिसकेका छौँ। सबभन्दा आलोचित कुरा चाहिँ के भने सुशील कोइरालाकै पालामा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भनेको छ। यस्तो बेलामा नेपालको त्यहाँ के हैसियत हुन्छ, के भूमिका हुन्छ, के पहुँच हुन्छ?
सार्कको स्थिति हविगत यस्तो बनाएर उनी कुटनीतिका कुरा गर्दै बाहिर जानु के अर्थ, कति अर्थ राख्छ भन्ने पनि विषय छ।
त्यस कारण यो
के भन्नुहुन्छ त डाक्टर साहब, यसको कुनै यो कर्मकाण्डी कुरा हो, यसको अर्थ छैन?
होइन, यो भेला आफै त कर्मकाण्डी भएन, किनभने एउटा अर्कै परिवेशमा अब नेपालको उपस्थिति चाहिँ कर्मकाण्डी नै हुन्छ, किनभने अन्तर्राष्ट्रिय मञ्चमा नेपालले चाहिँ घरेलु नीतिलाई चाहिँ नै प्रस्तुत गर्ने हो भन्ने छ।
अनि नेपालको उपस्थिति
किनभने foreign policy is the acceleration or extension of the domestic policy भनिन्छ। अब हाम्रो डोमेस्टिक पोलिसी के हो त? हाम्रो डोमेस्टिक पोलिसी जे छ त्यसलाई नै विस्तारित गर्ने काम चाहिँ त्यहाँ हुन पुग्छ। अब हामी डोमेस्टिकल्ली के भन्दैछौँ भन्दा चाइनाले हुम्लामा नेपालको सिमाना मिच्यो। अब डोमेस्टिकल्ली के भइरहेछ त भन्दा दाहिने देब्रे गऱ्यो भने तिमीलाई युक्रेन बनाइदिन्छु है भनिरहेछ त्यहाँ, किनभने पहिले युक्रेनको झोला बोकिसकेका छौँ हामीले, किनभने हामी अमेरिकासँग जोडिनुमा गौरव गर्छौँ अहिले। के भन्न बाँकी छ र हामीले त्यहाँ गएर? त्यस कारण कुटनीति भन्ने कुरा त सेक्रेट हुनु पर्यो, क्वाइट हुनु पर्यो, जिम्मेवार हुनु पर्यो र मुलुकको नेसनल इन्ट्रेस्टलाई चाहिँ प्रतिबिम्बन गर्ने खालको त्यो कुटनीति हुनु पर्यो। त्यो चिजै छैन हाम्रो देशमा, अन्त यो त कर्मकाण्ड नै भयो नि त।
डाक्टर साहब, यो विषयलाई पनि यहाँ रोकेर हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले पछिल्लो समय यो युट्युबमाथि नयाँ कानुन लगाउने भन्ने खालको अहिले ऐन संशोधन गरेर ल्याइएको छ, अनलाइनहरूलाई व्यवस्थित गर्ने भनिएको छ। यसले तीव्र चर्चा पाइराखेको छ। मेनस्ट्रिम मिडियाहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने तहबाट बहस गरिराखेका छन् भने कतिपय सञ्चारकर्मी, स्थापित सञ्चारकर्मी र मिडिया हाउसहरूले चाहिँ यो कार्यान्वयन हुन नसक्ने विषय हो भनिराखेका छन्। त्यसमा पनि अनलाइन टिभी सञ्चालक र अनलाइन सञ्चालकहरू यसमा पूर्णतः असन्तुष्टि व्यक्त गरिराखेको स्थिति पनि छ। यो हुनुपर्छ के, गर्न खोजेको के हो, यसबारे तपाईँ के भन्नुहुन्छ? यो ऐनबारे तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त। किनभने सामाजिक सञ्जाललाई, युट्युबलाई र अनलाइनलाई नजिकबाट बुझेको र यसमा धेरै समय गुजारेको व्यक्तित्व हुनुहुन्छ तपाईँ, बताइदिनुहोस् त डाक्टर साहब, यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ पहिलो कुरा चाहिँ कथित मूल प्रवाहका मिडियाहरूको द्वेषको कारणले, इन्फिरिटी कम्प्लेक्सको कारणले, किनभने अहिलेको मूल प्रवाह भनेको चाहिँ सामाजिक सञ्जाल हो। त्यसको वर्चस्व र प्रभुत्वलाई खप्न नसकेर कथित मूल प्रवाहका सञ्चार माध्यमहरूको प्रपञ्चबाट उनीहरूकै लागि ल्याउन खोजिएको यो षड्यन्त्र हो, यो भन्नुपर्ने कुरा यो। तर यसको जग चाहिँ फेरि युट्युबका सञ्चालकहरूले नै पैदा गराएका हुन्। मैले हिजैदेखि भने तिमीहरू यो भाइरल थ्योरीमा नजाऊ है, यसले तिमीहरूको बदनामी हुन्छ र यो बदनामीको जगमा उभिएर तिमीलाई प्रहार गर्ने काम हुन्छ। मैले यो आज उठाएको प्रश्न थिएन। यो 4 महिना मात्रै मेरै कुरा गर्ने हो भने यो 4 महिना मात्रैका अन्तर्वार्ताहरू हेरियो भने 4-5वटा चाहिँ युट्युबरहरू यस्ता छन् जसमा मैले एक शब्द पनि अन्तर्वार्ता दिएको छैन, तर त्यहाँ मेरा अन्तर्वार्ता मात्रै बजेका छन्। यो त फटाइ हो नि त। र अरू जो भाइरलको थ्योरीबाट पारिवारिक विषयमा जाने, चरित्र हत्या गर्ने, अन्टसन्ट भन्ने बक्ने, यो जगबाट चाहिँ यसलाई द्वेष गर्ने कथित मूल प्रवाहका सञ्चार माध्यमहरूले नेपाल सरकारको कमजोरी र लाचारीलाई दुरुपयोग गरेर सामाजिक सञ्जालको विरुद्धमा गरेको यो षड्यन्त्र हो। यसको पर्दाफास गर्नुपर्छ, यो खेदजनक छ, किनभने यसले हामीलाई एउटा मञ्च दिएको छ, वैकल्पिक मञ्च, वैकल्पिक विचार प्रवाहको एउटा माध्यम र स्वरोजगारको माध्यम, सँगसँगै यो चाहिँ ग्लोबल फेनोमेना पनि हो, विज्ञान र प्रविधिले दिएको गिफ्ट पनि हो र यो यिनीहरूको हातमा छँदा पनि छैन वास्तवमा यो। र यसमा उनीहरूले के गर्न सक्ने स्थिति पनि छैन र उल्टो बदनाम हुने खतरा छ यो सरकार पक्षको। त्यसकारण मैले हिजैदेखि भने प्रतिगामी सही अर्थमा केपी ओली होइनन्, यिनीहरू चाहिँ हुन् है। तर अब बिचरा केपी ओलीको शैली मिलेन, उनलाई सहयोग गर्ने सहयोगी हातहरू उपयुक्त भएनन्, सम्पूर्ण रूपमा उनी नै बदनामी हुन पुगे, किनभने यो पनि उनकै बेलामा सुरु भएको भन्ने कुरा छ। फेरि प्रतिगामी भनिएको ओली सरकारकै बाटोमा यिनीहरू पनि लाग्नुको मतलब यिनीहरू डबल प्रतिगामी भन्ने कुरा पुनर्पुष्टि हुन्छ। त्यसकारण म यहीँबाट नेपाल सरकारलाई आह्वान गर्छु, यो आत्मघाती बाटो हुन्छ, तिमीहरूले यसलाई न त नियन्त्रण गर्न सक्छौ, न यसको विरुद्धमा केही कुछ तिमीले ल्याउन सक्ने अवस्था छ। किन तिमीले यसलाई यहाँ रोक्यौ भने पनि रक्सोलमा गएर यो चल्छ, तिमीले रोकेर रोकिन्छ त यो विधिबाट रोक्यो भने पनि ऊ विधि, किन तिमीहरूको फोरमै होइन यो त। यसमा त्यस्तो किसिमको तलमाथि भएको छ भने यसलाई नियमन गरौँ, त्यसको पक्षमा हामीहरू पनि छौँ, बल्कि त्यसको पक्षमा हामीहरू पनि उभिन्छौँ, त्यो बाटोमा जाउँ। यो भस्मासुरे बाटोमा, आत्मघाती बाटोमा सरकार नजाओस्, जाँदैन भनेर म अपेक्षा गर्छु। यहाँसम्म पनि जे उल्लेख गर्न खोजिरहेछ सबै युट्युबरहरूको, किनभने मैले साँच्चै भनौँ भने यो सही अर्थ पनि हो कि उल्लेखनीय मैले एउटा मञ्चको रूपमा युट्युबलाई पाइराखेको छु र यसको लागि म कृतकृत पनि छु। यिनीहरूले जसरी पार्टीकरण गरे, त्यहाँ जातिकरण गरे, गुटबन्दी गरे र अरू कुराहरू राजनीतिक कुराहरू गरे, हामी जस्तो जो पार्टीमा छैनौँ, जो साम्प्रदायिकतामा छैनौँ, जाति भाषामा छैनौँ, तिनको लागि त यो सबभन्दा राम्रो मञ्च र यो त हाम्रो मञ्च हो अहिले, त्यो त जनताको मञ्च हो, यो त जनताको आवाज हो, यो हिसाबले विश्वको आवाज हो, विश्वभरिका नेपालहरूलाई बाँध्ने दिने मञ्च नै अहिले त युट्युब भइराखेको छ। त्यस्तो लोकप्रिय चाहिँ माध्यममाथि प्रहार गर्न आउनु सरकारको लागि आत्मघाती हुन्छ। म अपेक्षा गर्छु, खेदको साथ अपेक्षा गर्छु कि उसले तुरुन्तै यो बाटो रोक्नुपर्छ र युट्युबरहरूलाई पनि म आलोचना गर्छु के भने स्वअनुशासित हुनुपर्छ तिमीहरूले। पारिवारिक कुरा, चरित्र हत्याको कुरा, भाइरलको कुराबाट आफूलाई बचाउँदै समाजको कुरा, सामाजिकताको कुरा र हार्दिकताको कुरामा आउनुपर्छ। त्यो भयो भने सरकार आफै पछि हट्छ, हट्नुपर्छ, कुनै उपाय छैन।
डाक्टर साहब, जाँदा जाँदै ठ्याक्कै एउटा बताइदिनुहोस्, यो निर्वाचनको सन्दर्भमा अर्ली इलेक्सनमा जाने केपी ओलीले यसरी नै रोडाइ गरिरहन्छन् भने संसद विघटन गरेर अनि निर्वाचनमा गएर देखाइदिनुपर्छ भन्ने खालको बाटोमा माधवजीहरू पुग्नुभयो, यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ। गठबन्धनमा यो छलफल भइरहेछ भन्ने कुरा पनि आएको छ। ठ्याक्कै प्रतिगामी ओलीलाई भनेर बनेको यो सरकार संसद विघटन गर्दा प्रतिगामी भनेर व्याख्या ओलीमाथि जसरी प्रहार गरिएको थियो, ठ्याक्कै फेरि विघटनको दिशामा उहाँहरू ल्याउनु आउँदै हुनुहुन्छ भनेपछि यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ र जाँदा जाँदै यो विषयलाई पर्खाउन कसरी सकिन्छ?
अब माधव त्यहाँ निर्णायक होइनन्, त्यहाँ निर्णायक चाहिँ प्रचण्ड नै हुन् र वर्तमानले यसलाई खारिज पनि गरिसकेका छन्। जहाँसम्म त्यसको अतिरिक्त उनीहरू अर्ली इलेक्सन वा अरू नाममा इलेक्सनको बाटोमा आयो भनेदेखि त्यो हाम्रो लागि नयाँ छैन, किनभने जनतामा जानुको कुनै विकल्प थिएन। यो केपी ओलीको पनि पुनर्पुष्टि यहाँ कहाँ हुन्छ भनेदेखि यही कारण म निर्वाचनको लागि उद्धत भइराखेको थिएँ भन्ने उनको जुन कुतर्क छ त्यो कुतर्कलाई नै यसले चाहिँ बल दिने हुन्छ। तर यिनीहरूले जो यो प्रपञ्च गरिरहेछन् यो चाहिँ स्थानीय निर्वाचन टाल्नको लागि बृहत्तर षड्यन्त्र अन्तर्गत यो ल्याएका भन्ने अर्को एउटा बुझाइ पनि छ। त्यसकारण यो हरकत उनीहरूले गर्नु उचित हुँदैन। जति यिनीहरूले यस्ता किसिमका गर्छन् त्यति नै केपी ओलीलाई फाइदा हुन्छ। त्यसकारण तिमीहरू केपी ओलीको बाटोमा होइन, हामीहरू केपी ओलीको बाटोमा होइन, तिमीहरूको हरकत चाहिँ केपी ओलीको बाटोमा गइरहेको छ। वस्तुत तिमीहरू नै केपी ओली हो, किनभने केपी ओली परिणाम मात्रै हो र केपी ओलीलाई पैदा गर्ने नै तिमीहरू हो भन्ने जुन मेरो विगत समयदेखिको तर्क हो, विषय ती नै आइपुग्छ। त्यसकारण यस्तो किसिमको आत्मघाती बाटोतर्फ माधव नेपालले पनि जानुको केही अर्थ छैन। यी जम्मै वास्तवमा केपी ओलीको एउटा भड्खालामा परि नै सकेका स्थिति छन्। अब यो गल्तीलाई दोहोऱ्याएको दोहोऱ्याइ आफ्नो एउटा काल खन्नेतिर होइन कि कमजोरी जुन कडीमा भएको छ, जुन ठाउँमा भएको छ त्यो ठाउँबाट कमजोरी हटाउने र चाहिँ आफूलाई सम्हाल्ने बाटोतिर यी परमादेशवादीहरूले लिउन् भन्ने मेरो शुभकामना मात्रै हो। अब अरू उनीहरू के गर्दै जान्छन् त्यो चाहिँ हामीले हेर्दै जानुपर्छ भविष्यसम्म।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, यो समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।